सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइल एप्स मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा निता चौधरीको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। डिभिजन वन कार्यालय बाजुराका प्रमुख सुरेश चन्द्र डीसीको अर्धनग्न तस्बिर सार्वजनिक। युवती सहितको तस्बिर सार्वजनिक भएपछि वन निर्देशनालयको स्पष्टीकरण। धनगढीको त्रिनगर हाट बजार हप्ताको 7 दिन सञ्चालन हुने, 3 दिन कृषि उपज मात्र बिक्री गरिने। धनगढी दिपाल द्रुत मार्गको 25 किलोमिटर कालोपत्र गर्न ठेक्का हुँदै हाटखोलीदेखि शिवनगरसम्मको बाँकी क्षेत्रमा कालोपत्र गरिने। कञ्चनपुरमा भारतीय प्रेमीसँग मिलेर श्रीमानको हत्या। भारतीय प्रेमीको योजनामा इट्टाले श्रीमानलाई प्रहार गरेको स्वीकार। र अतरिया उद्योग वाणिज्य संघले महोत्सव लगाउन छलफल गर्दै 8 वर्षदेखि पुस 27बाट लाग्ने महोत्सव माघमा लगाउने तयारी। दिनेश खबर अब विस्तारमा। कञ्चनपुरमा भारतीय प्रेमीसँग मिलेर एक महिलाले श्रीमानको हत्या गरेकी छिन्। जिल्लाको बेलौरी नगरपालिका 6 भुराकोटका 49 वर्षीय सियाराम राणाको श्रीमतीले प्रेमीसँग मिलेर हत्या गरेको खुलेको हो। भारतको खिरी जिल्ला सम्पूर्ण नगरका फारुख नाम गरेका प्रेमीको योजनामा जनक कुमारी राणाले श्रीमानको इट्टाले प्रहार गरेर हत्या गरेकी हुन्। राणाको शव 2081 मङ्सिर 13 गते उनकै घरमा फेला परेको थियो। दोस्रो दिन प्रहरीले श्रीमती जनक कुमारीलाई नियन्त्रणमा लिएको थियो। जनक कुमारीलाई पूर्वपक्षका लागि कारागार पठाइएको कञ्चनपुर प्रहरीले बताएको छ। उनका प्रेमी भारतीय नागरिक 2081 पुस 28 गते पक्राउ परेका छन्। घटनास्थलमा भारतीय नागरिक फारुख नभए पनि योजना बनाइएको पाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता उमेशराज जोशीले बताएका छन्। बीमा रकम हत्याउने उद्देश्यले भारतीयसँग मिलेर योजनाबद्ध रूपमा हत्या गरेको पाइएको प्रहरीले जनाएको छ। मृतक सियाराम राणाले नेपाल लाइफ इन्सुरेन्समा 28 लाखको जीवन बीमा गरेकाले उक्त रकम हत्याउने उद्देश्यले नै उनको हत्या गरिएको प्रहरी अनुसन्धानबाट देखिएको छ। भारतीय नागरिक फारुखले योजना बनाए पनि हत्या भने स्वयं श्रीमतीले नै गरेको बयान प्रहरीलाई दिएकी छिन्। भारतीय नागरिक विरुद्ध कर्तव्य ज्यान मुद्दामा 10 दिनको म्याद थपेर अनुसन्धान भइरहेको छ। उनीहरूले राणाको हत्या गरेर शौचालयमा चिप्लिएर राणाको मृत्यु भएको भन्दै प्रहरीलाई खबर गरेका थिए। तर मृतकको शव शौचालयमा नभएर घरको ग्यालरीको कुनामा सिरकले छोपिएको अवस्थामा भेटिएपछि प्रहरीले अनुसन्धान थालेको हो। मृतकको टाउको र तालुमा रहेको चोटका आधारमा प्रहरीले घटनाको अनुसन्धान गरेको थियो। राणाको घर कोठा खानतलासी गर्दा कोठा, कुर्सी, ढोका लगायतका ठाउँमा रगत लागेको भेटिएको थियो। खाटमुनि रगत लागेको इट्टा भेटिएको थियो। दराजमा महिला र पुरुषले लगाउने कपडा रगतले भिजेको अवस्थामा फेला परेका थिए। सोधपुछका क्रममा मृतककी श्रीमती राणाले बिहिबार बिहान दुवैजनाबीच झगडा भएको र दिउँसो सुतेका बेला इट्टा प्रहार गरी हत्या गरेको स्वीकार गरेपछि उनलाई पक्राउ गरेर मुद्दा चलाइएको हो। श्रीमतीमाथि अनुसन्धान गर्ने क्रममा भारतीयसँग मिलेर हत्या गरेको तथ्य फेला परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। डिभिजन वन कार्यालय बाजुराका डिभिजन वन अधिकृत सुरेश चन्द्र डीसीको अर्धनग्न अवस्थामा युवतीसँग तस्बिर बाहिरिएको छ। वन अधिकृत डीसी अर्धनग्न अवस्थामा युवतीसँग भएको तस्बिर वन निर्देशनालय धनगढीले समेत फेला पारेपछि 7 दिनभित्र चित्त बुझ्दो जवाफ पेश गर्न बुधबार नै पत्राचार गरिएको हो। डीसीको एक युवतीसँग बसेको अर्धनग्न तस्बिर र घुस लिँदै गरेको जस्तो देखिने तस्बिर सार्वजनिक भएपछि सुदूरपश्चिम प्रदेश वन निर्देशनालयले स्पष्टीकरण सोधेको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
डिभिजन वन कार्यालय बाजुराका डिभिजन वन अधिकृत सुरेशचन्द्र डीसी तस्बिरमा निजामती कर्मचारीको आचरण विपरीत प्रस्तुत भएको भन्दै 7 दिनभित्र चित्तबुझ्दो जवाब पेश गर्न पत्राचार गरिएको हो। प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मातहतको वन निर्देशनालयले बुधबार स्पष्टीकरणको पत्र पठाएको छ। निजामती सेवा ऐन 2079 को दफा 101 तथा सुदूरपश्चिम प्रदेश निजामती सेवा नियमावली 2081 को नियम 131 मा व्यवस्था भए बमोजिम डीसीलाई पत्र प्राप्त भएको मितिले 7 दिनभित्र चित्तबुझ्दो स्पष्टीकरण पेश गर्न भनिएको हो। वन निर्देशालयका वन निर्देशक हेमराज विष्ट।
कसैले फेसबुकमा सेयर गरेको आधारमा जानकारी भएको हो। पछि अब मुख्यमन्त्री कार्यालय र हाम्रो मन्त्रालयसित कुराकानी हुँदाखेरि के रहेछ बुझ्नु पर्यो। अब यत्तिकै अब अनुशासनहीन काम गरेको हो भने कारवाही गर्नुपर्छ भन्ने किसिमले हिजो स्पष्टीकरण सोधिएको छ। अब फोटो छ त्यहाँ होइन, अब अहिले फोटो एडिटिङबाट जस्ताहरू पनि निक्लिन्छ, हजारको नोटबाट हात्ती बाहिर निक्लेर लम्केका कुरा पनि अब एआई के के भन्छौँ होइन, अब फोटोमा सत्यता कति हो।
प्रदेश वन निर्देशालयले अर्धनग्न तस्बिर बाहिरिएकोमा सही हो वा होइन चित्तबुझ्दो जवाब दिन भन्दै पत्राचार गरेको हो। डीसी हालै मात्र डडेलधुराबाट बाजुरा गएका थिए। तस्बिरमा वन अधिकृत डीसी मापसे गर्दै अर्धनग्न तरिकाले युवतीसँग बसेको तस्बिरमा देखिन्छ। अर्को तस्बिरमा एउटाले घुस दिनका लागि पैसा दिँदै गरेको जस्तो देखिने फोटो पनि सामाजिक सञ्जालमा भाइरल छ।
होटलमा अब डिएफओ साहब र अर्को एकजना लेडिज बसेकै आधारमा सिधै हामीले धारणै बनाइहाल्न पनि हुँदैन। अब उहाँ आफ्नै परिवारको कोही सदस्य, किनभने उनको परिवारको त हामी चिन्दैनौँ नि त, उहाँको परिवार हो अथवा कुनै अब होइन के हो भन्ने कुरो। अब हेर्दाखेरि जे छ अब तथ्य के हो त, त्यसको लागि हामीले हिजो लिखित सोधेका छौँ। उहाँले कसरी जवाफ दिनुहुन्छ त्यसका आधारमा अब अनुशासनहीन काम गरेको प्रमाणित भयो भने हामीले निजामती सेवा ऐन नियमावली अनुसार कारवाही गर्छौँ।
वन अधिकृत सुरेश चन्द्र डीसीको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि उनलाई निलम्बन गरी कारबाहीको माग गरिएको छ। तस्बिर सही हो भने यो कर्मचारी आचार संहिता विपरीत हुनेछ, तर निलम्बनमा उनी परेका छैनन्। स्पष्टीकरणको जवाब आएपछि मात्र थप प्रक्रिया वन निर्देशालयले अगाडि बढाउनेछ।
मानव उहाँको परिवार हुनुहुँदो रहेछ र बोल्ने त छैन नि त, परिवारलाई त छ नि त छुट छ अथवा अरू कुनै नातेदार हुन् कि, त्यो कुरो उहाँले लिखित के जवाफ दिनुहुन्छ त्यसपछि भन्न सकिहाल्छ। यसो छ कि अब जाने मान्छे कसरी गयो भन्ने कुरो, के देखेर जान्छन् भन्ने एकातिर हो। अर्को कुरो अब त्यो यदि साँच्चीकै बाहिरको लेडिज हुन् भने तेस्रो मान्छेको इन्ट्री कसरी भयो, त्यो फोटो बाहिर कसले खिच्यो, कसरी आयो भन्ने कुरो त्यो त उहाँले जान्ने कुरा हो। उहाँले लिखितमा के जवाफ दिनुहुन्छ त्यसपछि भन्न सकिहाल्ला।
डिभिजन वन अधिकृत सुरेश चन्द्र डीसीको घुस लेनदेनको विषयमा विवाद रहेको दावी गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
धनगढीको त्रिनगर हाट बजार हप्ताको 7 दिन खुल्ने भएको हो। उपमहानगरपालिका वडा नम्बर 1 वनदेवी मन्दिर नजिकै रहेको हाट बजार अब हप्ताको 7 दिन खुल्ने भएको छ। हाट बजारमा हप्ताको 3 दिन धनगढीका किसानले आफ्नो कृषि उपज बिक्री गर्नेछन् भने बाँकी 4 दिन खुला व्यापार गर्न दिइनेछ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
हप्तामा 3 दिन मात्रै खुल्ला रहने धनगढीको त्रिनगर हाट बजार अबदेखि सातै दिन खुल्ला हुने भएको हो। आइतबार, मंगलबार र शुक्रबार धनगढीका किसानले मात्रै कृषि उपज बिक्री गर्दै आएको हाट बजारमा अब भने सातामा 4 दिन सबैका लागि खुल्ला रहनेछ। सोमबार, बुधबार, बिहिबार र शनिबार सबैलाई खुल्ला व्यापार गर्न दिइने बताउँदै नगर प्रमुख गोपाल हमाल।
यो मण्डीलाई किसान मण्डीको रूपमा धनगढी उपमहानगरपालिकाको नयाँ कार्यपालिका आइसकेपछि नयाँ मण्डीको रूपमा विकास गर्ने, किसानको मण्डीको रूपमा विकास गर्ने उद्देश्यको साथमा हप्तामा 3 दिन किसानको लागि मात्रै र त्यसमा किसान कार्ड बनाएकोले मात्रै यहाँ चाहिँ प्रवेश पाउने व्यवस्था गरेका थियौँ। अब अहिले आएर सोमबार, बुधबार, बिहिबार र शनिबार यो 4 दिन खुला सबैको लागि। कसैले यहाँ कपडा बेच्छ, कसैले यहाँ भाँडा बेच्छ, कसैले यहाँ दाल बेच्छ, जे पनि बेचोस्, खुला ट्रेड जसले पनि गर्न पाए 4 दिन हप्तामा।
त्रिनगर हाट बजार हप्ताको 3 दिन आइतबार, मंगलबार र शुक्रबार मात्रै लाग्दै आएको थियो। हाट बजारलाई किसान मण्डीको रूपमा मात्रै चलाइँदै आएको थियो। किसान कार्ड भएका व्यक्तिले मात्रै हाट बजार लाग्ने दिन व्यापार गर्न पाउने छुट पाएका थिए। धनगढी उपमहानगरपालिकाले फुटपाथमा व्यापार गर्न प्रतिबन्ध लगाएको छ। फुटपाथबाट विस्थापित व्यक्तिलाई व्यापार गर्ने नयाँ ठाउँ दिन सकिएको छैन। त्यसैले फुटपाथबाट विस्थापितहरूलाई हप्तामा 4 दिन त्रिनगर हाट बजारमा व्यापार गर्न दिने कार्यपालिकाले निर्णय गरेको हो।
धनगढी उपमहानगरपालिकाको अहिले कार्यपालिकाले फुटपाथ पहिलो प्राथमिकतामा राखेर फुटपाथमा कुनै पनि किसिमको र सडकमा कुनै पनि किसिमको ठेला गाडा अथवा फुटपाथे पसलहरू लगाउन नदिने नीति अनुसार सबैलाई हटाएको छ। तर हामीले हटायौं, तर विकल्प दिएका छौँ। म यहाँ सबै आदरणीय जनसमुदायलाई के निवेदन गर्न चाहनुहुन्छ भने अब फुटपाथमा नलगाउनु, फेरि पनि नगरपालिकाले हटाउँछ, जरिमाना पनि गर्छ। त्यसकारण यहाँ आउनुहोस्, यहाँ आएर हप्तामा 4 दिन तपाईँलाई जे बेच्न मन लाग्छ बेच्नु।
आइतबार, मंगलबार र शुक्रबार किसानहरूका लागि मात्रै र सोमबार, बुधबार, बिहिबार तथा शनिबारका दिन सबै किसिमका व्यवसायका लागि हाट बजार खुल्ला गरिएको र सबै किसिमको सामान बिक्री गर्न दिइनेछ। हप्तामा 4 दिन दाल, तरकारी, लत्ता कपडा, भाँडा बर्तन बिक्री गर्न पाउने बताउँदै फेरि एकपटक नगर प्रमुख हमाल।
7 दिनमा 3 दिन हामीले किसानको लागि राखेका छौँ। किसान बाहेक कसैले पनि जान दिन्नौँ र कसैले किसान कार्ड यदि गलत बनाएको छ भनेपछि त्यसको सूचना दिनु होला, हामी क्यान्सल गराउँछौँ त्यो। बाँकी अरू दिन कुनै कार्ड चाहिँदैन, जो आएर बेचेर जे बेच्दा पनि हुन्छ।
धनगढी उपमहानगरपालिकाले महिला उद्यमीहरूका लागि शनिबारे मेला लगाउँदै आएको छ। यस्तै युवा उद्यमीहरूलाई प्रोत्साहन गर्न धनगढीको खुला मञ्च क्षेत्रमा रात्रिकालीन मेला लगाउने भएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
धनगढी दिपाल द्रुत मार्गको 25 किलोमिटर कालोपत्र गर्न ठेक्का सम्झौता गरिने भएको छ। कैलालीको हाटखोलीदेखि शिवनगरसम्म सडक कालोपत्रका लागि संघीय सरकारले 1 अर्ब बजेट स्वीकृत गरेको हो। धनगढी खुटिया दिपाल चैनपुर उरै भन्ज्याङ सडक योजना कार्यालयले 25 किलोमिटर कालोपत्रका लागि 1 अर्ब 20 करोड बजेट माग गरेको थियो, तर अर्थ मन्त्रालयले 1 अर्बको स्वीकृत दिएको योजना कार्यालयले जनाएको छ। धनगढीदेखि हाटखोलीसम्म पुरानो ठेक्का छ। धनगढी स्याउले खण्डको सडक कालोपत्रको काम पूरा भएको छ। हाटखोली क्षेत्रको ठेक्काको काम जारी रहेका बेला नयाँ ठेक्का सम्झौता गर्न बजेटको स्वीकृत गरिएको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी खुटिया दिपायल चैनपुर उरै भन्ज्याङ सडक योजना कार्यालयले 1 अर्ब 20 करोड बजेट माग गरेकोमा 1 अर्बको स्वीकृति भएको हो, तर आधिकारिक पत्र योजना कार्यालयले पाएको छैन। दुर्तमारोको कैलाली खण्डको सबै सडक कालोपत्रका लागि योजना कार्यालयले बजेट माग गरेको थियो। धनगढी खुटिया दिपायल चैनपुर उरै भन्ज्याङ सडक योजना कार्यालयका सूचना अधिकारी दिनेश रैखोला।
त्यो हाटखोलीदेखि विभिन्नगर जोड्ने गरी प्रस्ताव गरेका थियौँ, त्यसको सहमति दिएछ सर। हिजो अस्ति अब कहिले ठ्याक्कै मिति त देखेन मैले, त्यो आधिकारिक पत्र त आएको छैन, त्यो फेसबुककै चिठी देखेँ मैले पनि खासमा सर।
सडक विभाग मार्फत अर्थ मन्त्रालयमा बजेट माग गरिएको हो। सडकको ठेक्का सम्झौताका लागि इस्टिमेट स्वीकृत गराउनु पर्ने भएको छ। सडक विभागले इस्टिमेट स्वीकृत गरेपछि सडक कालोपत्रका लागि नयाँ ठेक्का सम्झौता गरिनेछ। कैलालीमा 25 किलोमिटर सडक कालोपत्रको ठेक्का हुने भएको हो। हाटखोलीदेखि शिवनगरसम्मको सडक कालोपत्रका लागि 1 अर्बको ठेक्का सम्झौता गरिने भएको छ। 25 किलोमिटरको बहुवर्षीय ठेक्काका लागि इस्टिमेट स्वीकृत गर्न योजना कार्यालयले विभागमा स्वीकृति माग गर्नेछ।
प्रस्तावित 1 करोड 29 को गरेको थियो सर, स्वीकृत 1 करोड गर्यो सर। होइन, अब हेरौँ सर के हुन्छ इस्टिमेट। फेरि अझ हाम्रो सडक विभागबाट, अब मन्त्रालय त होइन, सडक विभागबाट यो काम गर्ने भनेर इस्टिमेट सदर गराउनु पर्छ एकचोटि। त्यो इस्टिमेट सदर गर्ने बेला अब के के हुन्छ सर ठ्याक्कै। लम्बाइ त जोड्नै पर्ने हो सर होइन। अब वर्षीय सर, अब लम्बाइ त त्यहाँ हाटखोली बिचैमा 2-4 किलोमिटर किन छोड्ने जोड पुग्छन् भन्ने हिसाबले लम्बाइ लगभग जोड्नै पर्छ होला। बरु अब केही नहुने ठाउँमा मात्रै स्ट्रक्चर राखेर अरू स्ट्रक्चर दोस्रो वर्ष राख्ने गरी पनि गर्न त पाइयो नि।
योजना कार्यालयले बजेट स्वीकृतिको आधिकारिक पत्र पाएपछि इस्टिमेट विभागमा पठाउने तयारी गरेको हो। विभागले इस्टिमेट स्वीकृत गरेपछि 9 मिटर चौडाइमा कालोपत्र सहितका भौतिक संरचनाहरू निर्माण हुनेछन्। धनगढी स्याउले खण्ड र हाटखोली क्षेत्रमा पहिला नै कालोपत्रका लागि ठेक्का सम्झौता गरिएको छ। धनगढी खण्डको कालोपत्रको काम सकिएको छ। हाटखोली क्षेत्रमा जारी छ। हाटखोलीदेखि शिवनगरसम्मको पहाडी भूभागमा नयाँ ठेक्का हुने भएको हो।
होला नि सर, हामीले प्रस्तावित चाहिँ गरेका थियौँ होइन, त्यहाँ अरू अरू प्रोजेक्टहरू पनि छन् सडक विभाग अन्तर्गतकै होला, त्यो आधिकारिकै होला सर। तर अरू फेरि 23 गते स्वीकृत भयो भनेर त्यसरी आएको छैन। फेसबुकमा हिजो देखेको त्यो अब स्वीकृति दियो भन्ने छ सर। 1 अर्ब सर, ठ्याक्कै 1 अर्बको 25 किलोमिटर गर्ने गरी।
दुर्तमारोको डोटी क्षेत्रमा समेत कालोपत्रको काम जारी छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
रुखबाट खसेर बाजुराकी एक महिलाको मृत्यु भएको छ। जिल्लाको बुढीगंगा नगरपालिकामा रुखबाट खसेर एकजना महिलाको मृत्यु भएको हो। बुढीगंगा 3 बसालीकी 43 वर्षीय बसन्ती उपाध्यायको डालेघाँस काट्ने क्रममा हाँगा भाँचिएर घटनास्थलमा मृत्यु भएको छ। मृतक उपाध्याय सोही वडामा रहेको बहालीकोट आधारभूत विद्यालयमा प्रारम्भिक बाल विकास केन्द्रकी सहजकर्ता थिइन्।
चुरे वातावरण तथा जैविक विविधता संरक्षण मञ्च नेपालले यही माघ 15 गतेदेखि 22 गतेसम्म त्रिवेणी महोत्सवको आयोजना गर्ने भएको छ। शिक्षा, कृषि, संस्कृति तथा जलमार्गको सम्भावना, सेती कर्णाली र भेरीको त्रिवेणी चिनाउने हाम्रो चाहना भन्ने मूल नाराका साथ चौथो पटक उक्त महोत्सवको आयोजना गर्न लागेको आयोजक संस्थाले बिहिबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको हो। चुरे वातावरण तथा जैविक विविधता संरक्षण मञ्च नेपालका अध्यक्ष वीरेन्द्र बहादुर रावलले महोत्सवले मोहन्याल गाउँपालिकामा पर्ने भेरी, कर्णाली र सेतीको संगम रहेको त्रिवेणी घाट, राजकाँडामा रहेको धुलीखेल मालिका मन्दिर, कर्णालीका स्वच्छ माछा, र्याफ्टिङ तथा जलमार्गको पर्यटन प्रवर्धनमा टेवा पुर्याउन मद्दत मिल्ने बताएका छन्। महोत्सव आयोजनाबाट सो क्षेत्रको शिक्षा, पर्यटन, कृषि, आर्थिक, धार्मिक, सांस्कृतिक एवं सामाजिक विकासका साथै सुदूरपश्चिमको पर्यटनको सम्भावनालाई थप उजागर गर्न सहयोग पुग्ने उनले विश्वास व्यक्त गरे। महोत्सवले सो क्षेत्रमा एउटा शववाहन र एम्बुलेन्स सञ्चालनका लागि सम्बन्धित निकायलाई दबाव सिर्जना गर्नुका साथै शैक्षिक संस्थामा इको क्लब निर्माण गरी वातावरण संरक्षणका गतिविधिहरू अघि बढाउने महोत्सवको मुख्य उद्देश्य रहेको अध्यक्ष रावलको भनाइ छ। महोत्सवमा व्यापार व्यवसाय सञ्चालनका लागि स्टल बुकिङको काम सुरु भइसकेको बताउँदै अध्यक्ष रावलले महोत्सव सञ्चालनका लागि 25 लाख रकम खर्च हुने अनुमान गरिएको बताएका छन्। महोत्सवमा 100 स्टल रहनेछन्। अत्तरिया उद्योग वाणिज्य संघले महोत्सव लगाउन छलफलमा जुटेको छ। 8 वर्षदेखि अत्तरियामा लाग्दै आएको महोत्सव यो वर्ष पनि लगाउने भन्दै उद्योग वाणिज्य संघ छलफलमा जुटेको हो। 8 वर्षदेखि पुस 27 गतेबाट 10 देखि 12 दिनसम्म लगाउँदै आएको महोत्सव यो वर्ष अहिलेसम्म रोकिएको छ। संघका 11 जना सदस्य र पदाधिकारीले राजीनामा दिएपछि महोत्सव लगाउने विषयमा ओझेल परेको हो। तर सबै पक्षसँग छलफल गरेर माघभित्रै महोत्सव लगाउने तयारी थालिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
विगत 8 वर्षदेखि पुस 27 गतेबाट लाग्दै आएको अत्रिया महोत्सव यो वर्ष माघमा लगाउने तयारी थालिएको हो। गत वर्षको महोत्सवमा टिकटमा गरिएको अनियमितताका कारण यो वर्ष महोत्सव लगाउन ढिलाइ भएको हो। गत वर्षको प्रवेश टिकटमा भएको घोटालाका कारण 11 जना सदस्यले राजीनामा दिएपछि विधान अनुसार निर्णय गरेर महोत्सव लगाउने तयारी थालिएको बताउँछन् अत्रिया उद्योग वाणिज्य संघका अध्यक्ष कल्याण सिंह बोहरा।
27देखि लाग्थ्यो हजुरको। अब योपालि अब 11 जनाले राजीनामा दिएको अवस्था, यो विधान अनुसार हामी अगाडि बढिरहेछौँ। अब हेरौँ।
स्थानीय व्यवसायी र सर्वसाधारण महोत्सव लगाउने पक्षमा रहेको उद्योग वाणिज्य संघको दावी छ। माघ महिनाभित्रै महोत्सव लगाउने र त्यसका लागि सबै पक्षसँग छलफल भइरहेको अध्यक्ष बोहराले बताएका छन्।
महोत्सवको विषयमा अब यहाँको व्यवसायीहरूको भेला बोलाएर हामी चाहिँ त्यसमा लागिरहेछौँ। 8 वर्षसम्म लाग्दै आएको चाहिँ मेला चाहिँ यसलाई लगाउने भन्ने त सोच बनाएका छौँ।
8 वर्षदेखि अत्रिया उद्योग वाणिज्य संघको आयोजनामा लाग्दै आएको महोत्सव यो वर्ष लगाउन हुन्न भन्ने आवाज केहीले उठाएका छन्। तर स्थानीय व्यवसायी र सर्वसाधारण महोत्सव लगाउने पक्षमा उभिएकाले महोत्सव लगाउन बल मिलेको बताउँदै फेरि एकपटक अत्तरिया उद्योग वाणिज्य संघका अध्यक्ष बोहरा।
लाउने भन्नेमा हामी लागेका छौँ, एकदमै लाग्नुपर्छ भनेका छौँ। हामी गलत गर्न त्यहाँ पैसा कमाउन जाने होइन, त्यो संस्थालाई केही गर्नलाई केही दुई चार पैसा फाइदा हुन्छ भनेर सबैसित सरसल्लाह गरिरहेको। यहाँको हामीहरू चाहिँ 200 स्टल हुन्छन्, त्यहाँ 200 स्टलमा सबै खुसी हुन्छन्, त्यहाँ केही कमाएरै ल्याउँछन् भनौँ, कमाउने नै हुन्, कलाकार साथीहरूले पाउँछन्, केही छैन भनौँ यहाँको स्थानीय व्यवसायीहरूले पनि पाउँछन्, राम्रै हुन्छ। यहाँको संस्कृति झल्काउने हिसाबले एउटा किसिमको यो मेला महोत्सव भनेको त हामी एकदम लगाउनु पर्छ भन्नेमा कार्य समिति लगायत यहाँको व्यवसायीहरूको पनि एकदम साथ छ हामीलाई।
महोत्सव लाग्दा सबैलाई फाइदा हुने, घाटा कसैलाई पनि नहुने दावी अत्रिया उद्योग वाणिज्य संघको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
र धनगढीमा अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना हुने भएको छ। गो ड्रिम्सको आयोजनामा आगामी माघ 19 गतेदेखि 28 गतेसम्म अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना हुन लागेको हो। हिजो धनगढीको क्रिकेट एकेडेमीमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। सुदूरपश्चिम प्रदेशको क्रिकेटका सारथी रहेका स्वर्गीय अर्जुन खड्काको स्मृतिमा आयोजना गर्न लागेको अर्जुन ट्रफीमा झण्डै 20 लाख नगद पुरस्कार प्रदान गरिनेछ।
रनिङ ट्रफीको रूपमा T20 फर्म्याटको प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले नगद 5 लाख सहित ट्रफी पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 1 लाख प्रदान गरिनेछ। उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बलर र उदयमान खेलाडीले जनही 50-50 हजार पाउनेछन्। प्रत्येक खेलका म्यान अफ the म्याचलाई नगद 10,000 प्रदान गरिनेछ। लिग कम नकआउटका आधारमा आयोजना हुने प्रतियोगिताका सम्पूर्ण खेलहरू धनगढी स्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आयोजना गरिनेछ। प्रतियोगितामा देशभरका 8वटा क्लबका टिमहरूको सहभागिता रहनेछ। दिनेश खबर सक्नु अघि मुख्य मुख्य खबरहरू पुनः एकपटक। डिभिजन वन कार्यालय बाजुराका प्रमुख सुरेश चन्द्र डीसीको अर्धनग्न तस्बिर सार्वजनिक। युवतीसँगको तस्बिर सार्वजनिक भएपछि वन निर्देशनालयको स्पष्टीकरण। धनगढीको त्रिनगर हाट बजार हप्ताको 7 दिन सञ्चालन हुने, 3 दिन कृषि उपज मात्र बिक्री गरिने। धनगढी दिपायल द्रुत मार्गको 25 किलोमिटर कालोपत्र गर्न ठेक्का हुँदै हाटखोलीदेखि शिवनगरसम्मको बाँकी क्षेत्रमा कालोपत्र गरिने। कञ्चनपुरमा भारतीय प्रेमीसँग मिलेर श्रीमानको हत्या, भारतीय प्रेमीको योजनामा इट्टाले श्रीमान प्रहार गरेको स्वीकार। र तरिया उद्योग वाणिज्य संघले महोत्सव लगाउन छलफल गर्दै 8 वर्षदेखि पुस 27बाट लाग्ने महोत्सव माघमा लगाउने तयारी। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइल एप्स मार्फतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट अनिता चौधरी बिदा हुन्छु। नमस्कार, शुभ दिन।